108 श्री धर्मदास जी महाराज की ब्रह्मलीन गुरुजी 108 श्री दयालदास जी महाराज की श्री देवघाट धाम की समस्त सुंदर साथ की
जय। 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 जय।
श्री परमात्मने नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं धनिदेवचन्द्रं ब्रजेशरूपेण पुरापि जातं प्रावेश प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जाता सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दीनैकबन्धो शरणं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। प्रथम लागो दो चरण को धनी न छुडायो छिन लाख तली लाल एरिया मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। सदा महामति दाहिने सन्मुख बाई जिरा नाम लेत छत्र सायका सिद्ध होवे सबका, सिद्ध होवे सबका। सिंहासनमा विराजमान युगल स्वरूप श्री राज श्यामाजी, महामती लालदास प्रणीत श्रीमद बिन्दक साहेब, यस श्रीकृष्ण प्रणामी मन्दिर टिकौलीका संस्थापक परम आदरणीय परम वन्दनीय ज्ञानवृद्ध वयोवृद्ध यस मन्दिरका महन्तको रूपमा रहनुहुने गुरुजी श्री बृजदासजी महाराज आफ्नो सम्पूर्ण जीवनलाई समर्पण गर्दै तन मन धन निछावर गरेर यहाँ नै आफ्नो जीवन समर्पण गर्दै सेवामा रहनुहुने वयोवृद्ध पूज्यवती माता श्री हिराबाई माताजी, साथै यहाँले भर्खरै हामीलाई अति सुन्दर सारगर्भित परमधामको दिव्य चर्चा सुनाइरहनु भएको थियो। धेरै टाढा सिलगढीबाट आउनुभएको छ। सिलगढीकै श्रीकृष्ण प्रणामी मन्दिर हामी सबैको त्यहाँ हरेक ठाउँमा जाँदाखेरि बस्ने थलो पुरानो स्थान गुरुजी श्री ब्रह्मलीन गुरुजी मङ्गलदासजी महाराजको जुन तीर्थ उहाँकै हातले जुन निर्माण गरेको तीर्थ स्थलकै रूपमा रहेको सिलगढी मन्दिर धेरै पुरानो मन्दिर, त्यसमा धेरै समयदेखि हाम्रो महाराजजी सेवा गर्दै बस्नुहुन्छ। जुन यो टिकौली कृष्ण प्रणामी मन्दिरमा अहिले उत्तराधिकारीको रूपमा रहनुभएको छ हाम्रो कृष्णराज शास्त्रीजी। हाम्रो पुजारी महाराजलाई फोन गरेर बोलाउनु होला, उहाँले मात्रै मिलाउन सक्नुहुन्छ। कहाँ जानुभएको छ बोलाउनुहोस् फोन गरेर।
र पुरानो थलो त्यहाँ सेवा गर्दै, सबैको सेवा गर्दै कृष्णराज शास्त्रीजी जति बेला बालक अवस्थामा पढ्नुहुन्थ्यो त्यहाँ, त्यति बेला महाराजजीले नै संरक्षण दिनुहुन्थ्यो। र कृष्णराज शास्त्रीजीको स्वभाव कस्तो छ उहाँले कुरा गरिरहनुहुन्थ्यो महाराजजीले। र अहिले पढ्न धेरै उहाँलाई मन थियो, तर अहिले त्यो इच्छा बल्ल पुरा भएछ भनेर महाराजजीले हिजो पनि भन्नुहुँदै थियो। र पूजा गर्दाखेरि सबैजनाले पूजाका भेटीहरू त्यति दिँदैनथे अरे, के गर्थे कसो गर्थे, तर अलिकति के आरतीमा चढाएको, कसैले आएर चढाएको कुदेर लगेर महाराजजीलाई दिइहाल्नुहुन्थ्यो अरे शास्त्रीजीले, कृष्ण शास्त्रीजी महाराजले। पहिल्यैदेखि एकदम सरल स्वभावको हुनुहुन्थ्यो। र आज यस मन्दिरमा गुरुजीले ठिक मान्छेलाई चुनेर, एउटा आत्मालाई चिनेर चाहिँ एउटा उत्तराधिकारी राख्नुभएको छ। भावी यो मन्दिरको एउटा भविष्य उज्जवलको लागि नै अहिले अध्ययन गरिरहनु भएको छ कृष्णराज शास्त्रीजी महाराज। र महाराजजी, हंसराज महाराजजीले 15वटा ग्रन्थहरू अहिलेसम्म लेखिसक्नुभएछ। प्रणाम किनको, श्री कृष्ण भजनमाला 1, श्री रामजी र श्री कृष्णजीमा के अन्तर, श्री कृष्ण प्रणामी धर्मको छोटो परिचय, गुरु प्रसादी, विराट एवं परमधाम चितवनी, श्री कृष्ण भजनमाला 2, वितक सागर, साह्रै राम्रो नेपालीमा छ। मैले 15-20वटा वितक सागर चाहिँ राखिदिनु भनेको छ। कतिजना सुन्दर साथले यहाँ चितवनमा पनि नेपालीमा सबै अर्थसहितको लेख्नु भएको छ, साह्रै राम्रो छ। त्यस्तै परमधाम संक्षिप्त चितवनी, श्री कृष्ण प्रणामी देउसी भैली, 7 दिन की लीला, अनि धाराबाट धाम, मङ्गलमय भागवत। त्यो भागवत पनि साह्रै राम्रो छ। तारतम्य भागवत भनेर भन्छौँ नि, तारतम्य भागवत भयो भनेर हामी भन्छौँ नि, त्यसमा तारतम्यको ज्ञानलाई जोडेर चाहिँ त्यस्तो भागवत लेख्नु भएको छ। प्रश्नोत्तरी अनि चतुर प्रश्नोत्तरी भन्ने यी 15वटा पुस्तकहरू उहाँले, अब अरू पनि पुस्तकहरू लेख्नु हुँदैछ। धेरै गहिरा गहिरा साना साना पुस्तकहरूको त नामै छैन यहाँ। त्यसले गर्दा महाराजजीलाई आज हामीले दर्शन पाउनु एउटा दुर्लभ हो। उहाँ बहुत तपस्वी एउटा सन्त हुनुहुन्छ। आज भित्र लुकेर बसेको एउटा उहाँ हुनुहुन्छ, बाहिर त्यस्तो देखावटी रूपमा उहाँ निस्किनुहुन्न। कसैले धेरै धेरै आग्रह गर्दा मात्र उहाँ बाहिर आउनुहुन्छ र ध्यान तपस्यामै लीन हुनुहुन्छ। आज हामीले दर्शन पायौँ उहाँको। त्यस्तै यस श्रीकृष्ण प्रणामी मन्दिरका अध्यक्ष श्री मायादेवी खतिवडाज्यू, साथै हाम्रो आजको पालो हाम्रा आदरणीय पण्डितजी पुष्पराज खतिवडा धर्म प्रचारक हुनुहुन्छ। उहाँ धेरै प्रणामी धर्ममा योगदान उहाँको छ। त्यस्तै प्रकारले हाम्रा धेरै यहाँनिर विद्वानहरू हुनुहुन्छ। हाम्रा वयोवृद्ध पिताजीहरू, अघि भन्नुभयो कसको नाम लियो महाराजजीले भन्नुभयो, वयोवृद्ध पिताजीहरू भनेपछि धेरैजना वयोवृद्ध हुनुहुन्छ यहाँ। र सेवा समितिका केन्द्रदेखि इकाइ जिल्लासम्म रहेर सेवा गर्ने, अनि बाइजराज महिला मण्डलीका केन्द्रदेखि जिल्ला इकाइसम्म रहेर सेवा गर्ने, त्यस्तै युवा परिषदका पनि केन्द्रदेखि जिल्ला इकाइसम्म रहेर सेवा गर्ने सम्पूर्ण सुन्दर साथजीहरू, सम्पूर्ण सुन्दर साथजीहरूको चरण कमलमा म कोटी कोटी प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। सबैलाई प्रणाम गर्दछु, प्रणाम। हाम्रो प्रसङ्ग, वितकको प्रसङ्ग हिजो हामी सुनिरहेका थियौँ, अति सुन्दर। हिजो त छोटो समय थियो, हाम्रो समय लामो थिएन, प्रसङ्गहरू धेरै बाँकी छन्, वितकका धेरै प्रसङ्गहरू छन्, एक महिनामा पनि पुरा हुँदैनन् वितकका प्रसङ्गहरू। त्यति भास, त्यति गहिरो वितकको प्रसङ्ग। अघि महाराजजीले भन्नुभयो भागवतदेखि पनि माथिको कुरा हो। जुन श्रीमद् भागवतको ज्ञान जसले दिइरहेको थियो, त्यो ज्ञान दिने त्यत्रा कामजी भट्टको अगाडि गएर प्रश्न गर्दाखेरि आज उहाँहरूले त्यो जुन ज्ञानको कुरा, त्यो जुन प्रश्नको उत्तर दिन सक्नु भएन मेघराज ठाकुर र गोवर्धन भाइलाई। आज त्यत्रा ठुला व्यास, हरजी व्यासको कथा हामी अगाडि गएर सुन्छौँ, ऊ पनि प्रकाण्ड विद्वान हुन्। आज महामती प्राणनाथजीको अगाडि नतमस्तक भएका छन्। आज श्री प्राणनाथजी महाराजले जुन व्यासमा राख्नु भएको छ, जुन निजानन्दाचार्यको गादीमा राख्नु भएको छ, उहाँलाई राख्नु भएको छ बिहारीजी महाराजलाई। उहाँले चर्चा गर्नुहुन्छ, तर श्री प्राणनाथजीले त्यो चर्चा गरिसकेपछि फेरि पनि परमधामका जुन हरेक गली गलीका कुराहरू, 25 पक्ष परमधामका कुराहरू गरेर सुनाउनुहुन्थ्यो सुन्दर साथलाई। सुन्दर साथलाई यति आनन्द आउँथ्यो। जो इन दिल में बातें लीन्ही, सोई बात श्री साहेबे किन्ही। इन चित्त सेवा करन की चाह, बढ्यो अंग में अति उत्साह। यस्तो प्रकारले श्री प्राणनाथजीले चर्चा सुनाउँदै सुनाउँदै परमधाम 25 पक्षका वर्णनहरू सुनाउँदै सुनाउँदै श्री प्राणनाथजीले सुन्दर साथजीको सेवा गर्ने इच्छा पनि गर्नुभयो। हिजोको प्रसङ्गमा हामी सुन्दै थियौँ कि 1712मा जुन भण्डारा दिने इच्छा थियो, त्यो भण्डारा हुन सकेन। बिहारीजी महाराजले एउटा चे बच्चा भनेको एउटा कुण्ड, त्यो कुण्ड बनाएर दुध ल्याउनु सबैजनाले, अनि म सद्गुरुको नाममा भण्डारा दिन्छु। कृष्ण कन्हैया लाल की। सुन्दर साथले विचार गरे, दुध हामीले ल्याउने, भण्डारा चाहिँ उनले दिने। बिहारीजी महाराजले किन हामीले दुध ल्याउनु भनेर पानी ल्याएर खनेछन् सबैले। त्यो भण्डारा हुन सकेन। हुन नसक्दा सद्गुरु श्रीजी साहेबले विचार गर्नुभयो, गुरु महाराजको नाममा अब म भण्डारा दिन्छु, म आफै द्रव्य कमाएर, अहिले त मसँग द्रव्य छैन, किन भन्दा धेरै समयदेखि सबै काम छोडेर बस्नुभएको छ, अलिअलि भएको द्रव्य गुरु चरणमा समर्पण गर्नुभएको थियो, अब थिएन, अब म केही कार्य गर्छु भनेर सोचिरहनु भएको थियो। कृष्ण कन्हैया लाल की। यस्तो प्रकारले श्रीजी साहेबले र यता अति सुन्दर चर्चा भइरहेको छ, आनन्दको साथमा चर्चा भइरहेको छ। यो चर्चा सुनेर मावत नै उमङ्ग आनन्द भइरहेको छ सुन्दर साथीहरूको दिलमा र जान तयार हुनुभयो सब उहाँ मन्त्री पद सम्हाल्नको लागि। फेरि पनि उहाँले केही धन सम्पत्ति ल्याएर चाहिँ मन्त्री पद सम्हालेर चाहिँ सद्गुरुको सेवा गर्ने, सद्गुरुको नाममा भण्डारा दिने त्यो इच्छा गर्नुभयो। र बिहारीजीको कथा चर्चामा पनि उहाँले आउने, म समय मिलाएर आउँछु भनेर चाहिँ पिता केशव राय जाम राजाका मन्त्री रहिसक्नु भएको थियो र पुरानो परिचय भएको कारणले जाम राजाले फेरि पनि परिश्रम नगरिकन मन्त्री पदमा स्थापना गर्नुभयो श्री प्राणनाथजीलाई। र अब श्री प्राणनाथजी जब मन्त्री पदमा फेरि मन्त्री पद सम्हाल्न थाल्नुभयो, इन समय साथ ने बिन्ती किन्ही, धनी जुदागी क्यों कर दिन्ही, तुम बिना चर्चा कौन सुहावे, माया में सोवत ते कौन जगाए। सन्य सखीजी महाराज भन्नुहुन्छ, हे धामधनी, हे श्रीजी साहेब, हजुरको कथा बाहेक हामीलाई अरू कुनै सुन्न मन छैन। हजुरको चर्चा हामीलाई यो संसारको मायाबाट कसले निकाल्छ? त्यो धामको चर्चा हामीलाई कसले सुनाउँछ? हामीलाई त्यो चर्चाबाट वञ्चित नगर्नुहोस् हे धामका धनी, हे श्रीजी साहेब। सुन्दर साथीहरूले बिन्ती गरे। तब आप कसला करके इत चुकेन चर्चा को बखत। अब मन्त्री पद सम्हाल्दै सम्हाल्दै कसला गरेर दुःख गरेर बिहान पनि बिहानै ब्रह्म मुहुर्तमा 3 बजे उठेर नुहाई धुवाई गरेर बिहारी महाराजको चरणमा आउनुहुन्थ्यो। सद्गुरु सम्झेर साक्षात् सद्गुरु भनेर मान्नुहुन्थ्यो गुरुपुत्र बिहारीजीलाई। गुरुपुत्र गुरुका छोरा हुन्, यी सद्गुरु हुन् भनेर मान्नुहुन्थ्यो। अनि बिहानभरि चर्चा सकेर हतार हतार भोजन पनि नगरी सुन्दर साथलाई अलिकति चर्चा सुनाएर फेरि काममा जानुहुन्थ्यो। अनि दिनभरि थाकेर बेलुका फेरि टुक्लुक्क आइपुग्नुहुन्थ्यो। अनि फेरि सुन्दर साथीहरूलाई चर्चा सुनाउनुहुन्थ्यो। कृष्ण कन्हैया लाल की। यस्तो अलौकिक जुन कथा सेवा चर्चा, 3 बजे उठेर ब्रह्म मुहूर्तमा उठेर यसरी निद्रालाई पनि त्यागेर राति 11 बजेसम्म गुरुको चरणको सेवा गर्नुहुन्थ्यो। फेरि एकान्तमा साथीहरूलाई राखेर 2 घडी ब्रह्मानन्द लीला रसको पान गराउनुहुन्थ्यो। घरमा आएर भोजन प्रसाद फुलबाई माताले बनाउनुहुन्थ्यो। फुलबाई माताले भोजन श्री प्राणनाथजीले ग्रहण नगरी उहाँले ग्रहण गर्नुहुन्न थियो। उहाँको एउटा पतिव्रता धर्म, पातिव्रत्य धर्म पालन गर्नुभएको थियो। श्री प्राणनाथजीले जबसम्म भोजन गर्नुहुन्न उहाँले नगर्ने एउटा नियम बसाउनु भएको थियो। अब उहाँले रात पर्नु 1.5 घन्टा जुन अगाडि नै के गर्नुहुन्थ्यो भन्दा गुरुको चरणमा उपस्थित हुनुहुन्थ्यो र सुन्दर साथलाई धाम वर्णन अनि श्यामा श्यामाजीको स्वरूपको वर्णन अनि ध्यान स्मरण चितवन गराउनुहुन्थ्यो अनि जागृत गर्नुहुन्थ्यो। फेरि सन्ध्याकालमा मनन निधिध्यासन गराउनुहुन्थ्यो अनि आत्मालाई अलौकिक आहार दिनुहुन्थ्यो श्री प्राणनाथजीले। 10-11 बजे घर जानुहुन्थ्यो रातिको 11 बजेतिर। यस्तो कठोर तपस्या, हृदयमा कुनै स्वार्थ छैन, कुनै लोभ छैन, केवल सुन्दर साथीहरूलाई आत्मा जगाउने काम मात्रै, परमधामका हरेक ताल बालहरूको वर्णन गर्नुहुन्थ्यो अनि सेवाको महत्त्व बताउनुहुन्थ्यो। लीला श्री परम धाम की आनन्द अखण्ड अपार रे, लीला श्री परम भण्डार है। कति वर्णन गरौँ परमधामको शोभा, यो तुच्छ मुखले तुच्छ जिब्राले वर्णन गर्न सक्दैन। परमधामको त्यति शोभा छ, त्यति आनन्द अखण्ड अपार छ, खण्डित नहुने सच्चित आनन्दले परिपूर्ण भएको दिव्य धामको वर्णन गर्नुहुन्थ्यो।
ताल पाल जमुना जी बाग बगीचे क्या बने, ताल पाल श्री जमुना जी बाग बगीचे क्या बने, देखो ये फूलों की कलियां रहती सदा बहार है, खुशबू वहाँ की मैं क्या कहूँ, खुशबू का जो भंडार है, खुशबू वहाँ की मैं क्या कहूँ, खुशबू का जो भंडार है।
खुशबू माने सुगन्ध। यहाँको जस्तो त्यो नक्कली सेन्ट आदि छरेर बनाएको सुगन्ध होइन, अलौकिक आनन्द राज्यकै स्वरूपबाट, राज्यकै जुन परमधामबाट दिव्य सुगन्ध, दिव्य धरतीबाटै सुगन्ध निस्किरहेको हुन्छ। त्यहाँ हरेक पशुपक्षीमा त्यस्तो खालको प्रेमको सुगन्ध छ, आनन्दको सुगन्ध छ। खुसबु नै खुसबु, सुगन्धै सुगन्ध, फुलको सुगन्ध।
महल देखना सौ बनी है सीढ़ियाँ, रंग महल को देखना सौ बनी है सीढ़ियाँ, हीरा माणिक जहाँ हुआ रंग रंगीला किवाड़ है, हीरा माणिक जहाँ हुआ रंग रंगीला किवाड़ है, नूर वहाँ की मैं क्या कहूँ, नूर का जो भंडार है, नूर वहाँ की मैं क्या कहूँ, नूर का जो भंडार है।
ज्योतिर्मय आनन्द उज्यालोको म वर्णन कति गरौँ। राज्यको एउटा नङबाट अनन्त सूर्यलाई पनि फिक्का पार्ने ज्योति निस्केको हुन्छ। यी बाहिरका तुच्छ आँखाले त्यो ज्योतिलाई सहन गर्नै सक्दैन। अन्तर आत्माबाट मात्र त्यो जुन उज्यालोलाई हामी देख्न सक्छौँ ध्यान चितवनीबाट, त्यस्तो परमधामको दिव्य ज्योतिको वर्णन महामती प्राणनाथजीले गर्नुहुन्छ सुन्दर साथको अगाडि।
पशु पंछी और जानवर नमन करे श्री राज को, पशु पंछी और जानवर नमन करे श्री राज को, चेतन है परमधाम सब सच्चे दिलों में प्यार
जिसो राज श्यामाजीसँग त्यहाँ मौरीहरू, त्यहाँ भमराहरू पनि भजन गर्छन्। हे धामधनी पिउ पिउ राज्य राज्य पिउ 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 भन्छन्। त्यहाँका पशु पक्षीहरू पनि, त्यहाँका मयुरहरू पनि नाच्छन्, पिउ पिउ राज्य राज्य धनी धनी भनेर गुणगान गर्छन् अनि राज्यलाई सेजना गर्छन्, राज्यलाई प्रणाम गर्छन्। त्यहाँको इष्क भनेको प्रेम, प्रेमको वर्णन के गरौँ? त्यस्तो एक थोपो प्रेम या एक थोपो पनि यहाँ संसारमा त्यो प्रेम आएर यो संसारको सृष्टि विशाल जुन एक थोपोको पनि एक रञ्चक मात्र यो संसारमा आएर विस्तार भएको छ। अनन्त प्रेमको भण्डार छ परमधाममा, अनन्त सुखको भण्डार छ। महामती प्राणनाथजीले भन्नुहुन्छ, तर परमधाममा सेवा गर्न पाइँदैन। त्यहाँ सेवा गर्ने जुन ठाउँै छैन, के को सेवा गर्नु त्यहाँ? लीलाको लागि राज्यको सेवा हुन्छ, तर यहाँको जस्तो सेवा जुन दुखीहरूको सेवा गर्ने त्यहाँ दुखी नै कोही छैनन् परमधाममा। सेवा धर्मो परम गहना योगिनामप्यगम्यम। ओहो, म सेवा गर्छु। ना कछु सेवा समान, जो दिल सनकुल करे पहचान। जिन सुध सेवा की नहीं ना कछु समझे बात, सो काहे को गिनावे आप साथ में, जिन सुध सुपना साक्षात। राज्यले हामीलाई यहाँ सेवा गर्न पठाउनु भएको। कोही मठ मन्दिरको सेवा गरिरहनु भएको छ, ठुला मन्दिरहरू बनाउने, कोही सत्सङ्ग भवन बनाउने सेवा, त्यो पनि सेवा हो। मन्दिर बनाउने सेवा, कोही पदमा प्रतिष्ठित भएर सेवा गर्नुभएको छ। कसैलाई सेवा बिना मन लाग्दैन संसारमा। त्यसले गर्दा एउटा मन्दिरको सेवाबाट छुट्नुभयो भने अर्को मन्दिरमा गएर सेवा गर्न पाए पनि हुन्थ्यो। पछि राज्यमा गएर भन्नु छ नि त, मैले यति सेवा गरेर आएँ। कोही सुन्दर साथीहरू म चाहिँ ठुलो ठुलो पदमा नबसिकन झाडु बढारू गर्ने सेवा गर्छु भनेर झाडु बढारू गर्ने सेवा गर्नुहुन्छ, पद प्रतिष्ठित नभइकन सेवा गर्छु। कोही सुन्दर साथीहरू के गर्नुहुन्छ भन्दाखेरि सुन्दर साथीहरूलाई खुवाउन पाए हुन्थ्यो, भण्डारा दिन पाए हुन्थ्यो, मैले कमाएको सम्पत्ति उहाँ माथि गएर राज्यलाई भन्नु छ, भोलि सोध्नुहुन्छ राज्यले, तिमीहरू के को लागि यहाँ संसारमा गएका थियौ, खेल हेऱ्यौ, खेलमा राम्रो काम गर्यौ कि नराम्रो काम गर्यौ? कृष्ण कन्हैया लाल की। त्यसले गर्दा सबैजनाले सेवाको भाव लिएर, जुन सेवा गर्ने एउटा भाव लिएर हामी आएका छौँ, राज्यको सेवा, सुन्दर साथको सेवा, यो बोल्नु पनि सेवा हो। मैले यति यो प्रवचन गर्दैछु, यो पनि सेवा हो। किन भन्दा मबाट राज्यका कुनै वाणीहरू यो मेरो मुखलाई निमित्त बनाएर निस्किनु, अनि ती वाणीहरू कुनै सुन्दर साथको दिलमा गएर चुभ्यो भने, दिलमा गएर लाग्यो भने अङ्ग हो त हे टुकटुक, उहाँहरूलाई भित्र रुन मन लाग्यो, राज्यले सम्झिन मन लाग्यो। कति सुन्दर साथ, कतिजना भन्नुहुन्छ अहिले नयाँ नयाँ सुन्दर साथ। जति बेला यो मन्दिरमा एकपल्ट ठुलो ठुलो पारायण भएको थियो, जति बेला हजुरले पहिला आएर भागवत गर्नुभएको थियो, त्यति बेला हामी मांस भक्षण गर्थ्यौँ नबुझेर। त्यति बेला चट्टै छोडेर अहिले कृष्ण प्रणामी धर्ममा आयौँ। त्यति बेला मलाई यति गर्व लाग्छ कि संसारमा त्यो नै सबभन्दा ठुलो सेवा हो। कस्तो ठाउँबाट आज निस्केर सुन्दर साथ बन्न आइपुग्नु भएको छ। धुम्रपानबाट छुडाउनु, मांस मदिराबाट छुडाउनु अनि परमधामको ज्ञान दिनु, यो पनि त ठुलो सेवा हो। राज्यले कसैलाई कुन सेवा दिएर पठाउनु भएको छ? अनि सबभन्दा ठुलो सुन्ने सेवा हो। कृष्ण कन्हैया लाल की। गुरुजीले भन्नुहुन्थ्यो, मंगलदास गुरुजीको सुक्तिमा, मेरो गुरुजी हुनुहुन्छ मंगलदासजी महाराज, जसले मलाई पारतम दीक्षा प्रदान गर्नुभएको थियो। गुरुजीका एक एक सुक्तिमा गुरुजीले भन्नुभएको छ, तिमीहरूले मलाई एक मन सुन दिन सक्छौ? मेरो कथा सुन्दा एक मन सुन दिनुपर्छ भनेर भन्नुभयो। अनि एक मन सुन त हामीसँग छैन गुरुजी भन्दा, एक मन सुन भनेको मन लगाएर सुन, एक मन लगाएर सुन भनेर सुक्तिमा भन्नुभएको छ। अनि अर्कोमा के भन्नुभएको छ गुरुजीले भन्दा, अनि जमिनदार ठुलो कि चौकीदार ठुलो भनेर गुरुजीले सोध्नु भएको छ। अनि गुरुजी जमिनदार ठुलो हो, हो त्यसो भए तिमीहरू बस्ने श्रोता भएर बस्ने जमिनदार हो, हामी त चौकीदार हौँ, चौकीमा बस्ने। कृष्ण कन्हैया लाल की। अनि श्रोताहरूको महत्व कति ठुलो छ। त्यसै श्रोता भनेपछि त्यहाँ कुनै पद चाहिँदैन। फलाना संस्था, फलाना ठिकाना, यी सबै पदहरूभन्दा ठुलो राज्यका अङ्गना हामी श्रोता भएर बसेका छौँ। राज्यका अङ्गना भएर त्यो जति ठुलो सुन्दर साथको दर्जा सबभन्दा ठुलो हो। त्यसले गर्दा सुन्दर साथको दर्जा नै हामीलाई काफी छ, त्यहाँभन्दा धेरै अरू हामीलाई चाहिँदैन। कृष्ण कन्हैया लाल की। यस्तो प्रकारले श्री प्राणनाथजी धामका धनी साक्षात अक्षरातीतले पनि एउटा सेवा गर्ने इच्छा गर्नुभयो। बिहारीजीको भूषण रुच के दिए बनाए, वस्त्र करो ऊंचे प्रेम प्रीत दिल ल्याए। लालदासजी महाराज भन्नुहुन्छ, प्रतिदिन नयाँ नयाँ आइटमको रसोई बन्छ त्यहाँनिर। सुन्दर साथले सबैले अनेक प्रकारको व्यञ्जन, दुध घिउ ल्याएर रसोईहरू भोजन त्यहाँ सुन्दर साथलाई भोग लगाउनुहुन्छ, चर्चा भइरहन्छ। श्री मिहिराजले बिहारीजीलाई वस्त्र भूषण लगाइदिने, एकदम सुन्दर आभूषण लगाइदिनु पर्यो मेरा गुरुपुत्र साक्षात सद्गुरु महाराजलाई। र साँचो सद्गुरुको वास मेरा गुरुभित्र, मेरा गुरुपुत्रभित्र छ भनेर म गुरुपुत्रको सेवा गर्नु नै सद्गुरुको सेवा हो। मैले सद्गुरुको पूर्ण रूपमा सेवा गर्न पाइनँ, म गुरु बिहारीजीको सेवा गर्छु। महापुरुषका जीवनमा कति कठिन अग्नि परीक्षाहरू आउँछ, त्यस्ता अग्नि परीक्षाहरू त कति आउँछन् कति आउँछन्, तर जो महापुरुषहरू हुन्छन्, जो महान भाग्यमानी सुन्दर साथ हुन्छन्, उनीहरू कति पनि विचलित हुँदैनन् अग्नि परीक्षाबाट।